नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज जुलाई 21 र आज जुलाई 21 मा हामीले बल्ल मार्केटमा केही स्ट्रगलहरू चाहिँ देखेको छौँ है अस्ति है, र स्वाभाविक पनि थियो है। मार्केटमा अलिकति क्लोजिङ आज 7 पोइन्टमा भएको छ है, विथ 6.6 अर्बको भोल्युम है। भोल्युममा चाहिँ हामीले डेली 10% ग्रोथहरू चाहिँ देखिरहेको, 20% ग्रोथहरू चाहिँ देखिरहेको छौँ है। 4.5बाट 5.5 भनेपछि अलमोस्ट 5.5बाट अलमोस्ट 6.6, 6.7 अर्बको भोल्युम चाहिँ आइरहेको छ है। र दुई दिनमा केही पनि स्ट्रगलहरू नदेखेको मार्केट है, एकदम बायर्स डोमिनेट भएको मार्केट है, एकदम इम्पल्सिभ भएको मार्केटहरूमा चाहिँ आज अलिकति स्ट्रगल चाहिँ देखेको छ है, केही सुस्तता चाहिँ देखेको छ र स्वाभाविक पनि थियो है, सबैलाई थाहा पनि थियो होला। आज अब यसरी बढेको मार्केटहरूमा केही फेरि एउटा हेल्दी करेक्सनहरू, हेल्दी रिट्रेसमेन्टहरू चाहिँ मार्केटमा आइरहेको छ है, त्यही आइरहेको नै हो। वान साइडेड मार्केट हो, केही बायर्सहरूले किनेपछि प्रफिट बुकहरू गर्छ, त्यो प्रफिट बुकहरू चाहिँ देखिरहेको मात्रै हो है, नथिङ बिग है, त्यस्तो वरी हुनुपर्ने केही पनि छैन है। यो कुराहरू चाहिँ अब गएको दिनहरूमा नि हिजोको भिडियोमा पनि कुरा गरेको है, केही ट्रेडरहरू, एक्टिभ ट्रेडरहरूले चाहिँ यो फ्लक्चुएसनहरू फाइदा लिन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ गरेको थिएँ। सो आज यो हाई लेभलहरूमा केही कोहीले एक्जिट गर्नुभएको छ भनेपछि आज केही स्ट्रगल गर्दाखेरि आउने दिनहरूमा अझ केही स्ट्रगल अझ फर्दर लम्बियो भने चाहिँ त्यो स्टकहरू, त्यो फन्डहरूलाई चाहिँ अलिक राम्रो त्यो आर्बिट्री गेनहरू चाहिँ पाउन सक्नुहुन्छ है। अरू नराम्रो स्टकहरू केही छ भने चाहिँ आजको हाईहरूतिर फालेर त्यही नराम्रो स्टकहरू या पोटेन्सियल नभएको स्टकहरू है, राम्रो एकदम साइडवेज बसिरहेको नचलिरहेको स्टकहरूलाई चाहिँ अलि चल्न तरिकाको स्टकहरूमा है, नेक्स्ट मुभहरूमा चल्ने तरिकाको स्टकहरूमा चाहिँ लगाउन सकिन्छ है। इदर वे गुड डिसिसन नै हो आज है। कोहीले प्रफिट बुक गर्नुभयो भने गुड डिसिसन, कोहीले स्टिल मार्केट बुलिस देखेर होल्ड गरिराख्नु भएको छ भने पनि गुड डिसिसन नै हो। सो आज सब इन्डेक्स वाइज कुराहरू गर्छु भने चाहिँ इन्डेक्स अलिकति स्ट्रगल गरिरहेको बेला सब इन्डेक्सहरूमा हामीले केही स्ट्रगल चाहिँ देख्छौँ है। र बिबिसीको आज अलिकति बढी कन्ट्रोल चाहिँ थियो है मार्केटमा, थाहा छ हजुरलाई, सबै बिबिसीको अलिकति मोमेन्टमहरूले अलिकति बढी म्यानिपुलेट चाहिँ गरिरहेको थियो बिबिसीहरूले। सो आज क्लोजिङ बेसमा कुराहरू गर्छौँ भने बिबिसीको अलिकति बढी डोमिनेन्स छ है। आज बिबिसी मात्रै योमा क्लोजिङहरू नदिएको भए मार्केट सायद एकदम अलि ग्रिनमा चाहिँ क्लोज दिन चाहिँ गाह्रै हुन्थ्यो है आज। सो अरू स्टकहरू अदर सेक्टरको एनआरएसी एचआरएलहरू बल्ल आज आएर राम्रो प्ले भएको छ है। र आज मार्केट अलिकति म्यासिभ मुभ हुन छ भने चाहिँ commercial bank, development bank, finance, यो अदर सेक्टर एचआरएल एनआरएसीहरू चाहिँ मुभ हुन पर्ने नै थियो है। एचआरएल एनआरएसी चाहिँ मुभ भयो, बट अरू चाहिँ त्यस्तो खासै मुभ हुन चाहिँ सकेन। सो त्यसले गर्दा मार्केटहरू चाहिँ यो सर्कुलर अपसाइड चाहिँ भएन है, सर्कुलर पालोहरू सबैको आएन। सो त्यसले गर्दा नि अलिकति स्ट्रगल चाहिँ देख्यौँ। अरूमा हाम्रो मिनिमल चेन्जेसहरू चाहिँ छ, बट मिनिमल चेन्जेस कुन आधारमा छ भने चाहिँ फ्लक्चुएसनहरू चाहिँ धेरै छ है। मिनिमल चेन्जेसहरू पनि केही हाईहरू अटेन्ड गरेर बल्ल लस गरेको है, त्यो तरिकाको चेन्जेस मिनिमल भए पनि फ्लक्चुएसनहरू चाहिँ हाई छ है। सो त्यसको डिटेल कुराहरू चाहिँ हामीले इन्डेक्समा गरौँला। र हाम्रो ग्रुप चाहिँ ओपन भएको छ है, हाम्रो भिआइपी मेम्बरसिपहरू चाहिँ ओपन भएको छ यो हप्ताको लागि मात्रै, अलमोस्ट 7-8 महिनापछि है। हजुरले हाम्रो ग्रुप जोइन गरेर सबै फेसिलिटीहरू चाहिँ युज गर्न सक्नुहुन्छ। हाम्रो टिमसँगै जोइन भएर हाम्रो टिमको फुल टाइम गाइडेन्समा चाहिँ हजुरले मार्केटमा आफ्नो पोजिसनहरू लिने है, मार्केटको हरेक एक्सनहरू चाहिँ लिन सक्नुहुन्छ है। र एक्युरेसी स्टक सिलेक्सनहरूको पार्ट त धेरै कभर गर्नु पर्दैन होला है, गएको भिडियोबाट हेरिराख्नु भएको छ भने चाहिँ थाहा छ होला हजुरलाई है, कुन तरिकाको एनालिसिस, कुन तरिकाको मार्केट पोजिसन चाहिँ हाम्रो हुन्छ भनेर। सो हामी हाम्रो नेप्सेको एनालिसिसतिर चाहिँ जाउँ है। आज सिम्पली नेप्सेको एनालिसिस आज हो, फ्लक्चुएसनहरू त धेरै छ मार्केटहरूमा, आज केही फिल चाहिँ गर्यो मार्केटमा है, उतार चढाव बढिहाल्छ कि है, झुक्काएर बढी पो हाल्यो कि भन्ने फिल पनि गर्यो, अब मार्केट घटिहाल्छ भन्ने फिल पनि गर्यो। एकदम इक्विलिब्रियम पोजिसनमा गएर चाहिँ आज क्लोजिङ दिएको छ है, रेन्ज क्रिएट गरेको छ होपफुली है। के भन्नु भनेपछि तपाईँले त करेक्सन आएन भने राम्रो नै भयो है, बट करेक्सन एक्सपेक्ट चाहिँ गर्नु है, सिम्पली करेक्सनहरू एक्सपेक्ट गर्नु। करेक्सनहरू चाहिँ ठिकै तरिकाको है, अलमोस्ट करेक्सनको रेन्जहरू कुराहरू गर्नुहुन्छ भने यही यो रेन्जहरूसम्मको एउटा करेक्सनहरू अलिक ठुलो रेन्जहरू लाग्छ भने चाहिँ 0.5देखि 0.6को है, सिम्पली धेरै कम्प्लिकेट चाहिँ नबनाउनु है। अलमोस्ट इनिसियल फेजको राइजपछि मार्केटहरूले 0.5देखि 0.6को एरियातिर आएर चाहिँ अलिकति रेस्ट गर्ने चाहिँ गर्छ है। रेस्ट सेकेन्ड फेजको रिट्रेसमेन्टहरू चाहिँ यो लेभलहरूसम्म त देखिने गर्छ। सो यही लेभलसम्मको इनकेस करेक्सनहरू आएपछि पनि यो लेभलहरूको एउटा सम्म चाहिँ एक्सपेक्ट गर्नु त्यो करेक्सन। अब त्यो करेक्सनहरूको रेन्जहरूको कुरा गर्नुहुन्छ भने चाहिँ करेक्सनहरू आज क्यान्डलहरूले लगभग कम्प्लिट स्योर चाहिँ नै, बट केही हिन्ट चाहिँ गरेको छ है, यही लेभलहरूसम्म करेक्सनहरू चाहिँ आउँछ, केही करेक्सनहरू मार्केटले फेस गर्छ भनेर। बट स्योर चाहिँ के हुन्छ भने चाहिँ भोलिको यो 2700 भन्दा तल क्लोज दिन खोज्यो भनेपछि बल्ल भोलि मार्केटले 2700 भन्दा तल क्लोज दिन्छ है, आजको लोलाई ब्रेक गर्न खोज्छ भनेपछि चाहिँ हामीले मार्केटहरूमा यो तलको साइडहरू चाहिँ हेर्न सकिन्छ है। सो त्यसको लागि फेरि पनि मैले हिजोकै प्लानहरू चाहिँ फलो गर्दा हुन्छ।
एकदम सानो टाइममा एकदम धेरै बढेको है, 20-25% बढेको स्टकहरू छ भने प्रफिट बुकहरू गर्न सक्यो त्यो स्टकहरूमा। बट बढेको स्टकहरू छैन है, स्टिल लोमा बसेको स्टकहरू छ। कमर्सियल ब्याङ्क अनि सस्तो हाइड्रो पावरहरू पनि नबेच्दा हुन्छ है। अनि फाइनेन्सहरू यिनीहरू धेरै नै बढेको छैन, लाइफ नन लाइफहरू यिनीहरू बढेको छैन। एचआरडिसिएल, निफ्रा, इन्डस्ट्रियल सेक्टरको स्टकहरू धेरै बढेको छैन है। सो त्यो स्टकहरूमा चाहिँ प्रफिट बुकहरू नगर्दा नै हुन्छ। हो र मार्केटहरूमा करेक्सनहरू एक्सपेक्टेड छ भनेपछि मार्केट घट्दाखेरि तिनीहरू पनि केही चाहिँ घट्छ है। जुन तरिकाले बढेको हो त्यही तरिकाले घट्ने चाहिँ हो। एकदम एक्सेसिभ बढेको स्टकहरू चाहिँ एकदम एक्सेसिभ नै घट्छ है। पर्सेन्ट वाइज एक्सेसिभ गेन गरेकोले पर्सेन्ट वाइज एक्सेसिभ लुज पनि गर्छ र पर्सेन्ट वाइज एक्सेसिभ गेन नगरेको स्टकहरूले चाहिँ पर्सेन्टेज वाइज थोरै मात्रै राइज दिएको स्टकहरूले चाहिँ पर्सेन्ट वाइज थोरै नै लुज गर्ने है। यो एउटा प्रिन्सिपल नै हो, रुल्स जस्तो नै हो है। सो त्यसले गर्दा त्यस्तो स्टकहरू पर्सेन्ट वाइज लो गेन गरेको स्टकहरूमा चाहिँ खासै बेच्नु परेन है। बट पर्सेन्ट वाइज धेरै गेन गरेको स्टकहरू भनेको एजेन्सी टाइपको स्टकहरू है, रिसेन्ट आइपिओजहरू, यिनीहरूले एकदम राम्रो रिकभर चाहिँ दिएको छ है, एकदम राम्रो स्विङ चाहिँ दिएको छ। अलमोस्ट कुनैमा चाहिँ हामीले 25-30% हिजो 2-3 दिनमा हामी 25-30% सम्मको पनि रिटर्नहरू चाहिँ देख्यौँ है। त्यो तरिकाको स्टकहरूमा चाहिँ प्रफिट बुकहरू चाहिँ अलिकति गर्न सकियो यो लेभलहरूमा र त्यही स्टकहरू फेरि रिट्रेसमेन्टहरू आउँदाखेरि त्यही स्टकहरूको रिट्रेसमेन्टहरू वेट गर्ने, फेरि नेक्स्ट फेजको राइजहरूमा नि त्यही स्टकहरूमा हामीले केही अपर्च्युनिटीहरू देख्छौँ है। त्यही स्टकहरू फेरि पनि राम्रो प्ले हुन खोज्छ भने त्यही स्टकहरूमा प्ले गर्छौँ है। त्यही स्टकहरूमा फेरि पनि पोजिसनहरू बनाउने र फेरि पनि रिट्रेसमेन्टहरू आउँदाखेरि त्यो स्टकहरूमा हामीले भनेको जस्तो एउटा गुड मुभहरू देखेन है, त्यस्तो हेल्दी रिट्रेसमेन्टहरू देख्न सकेन भने चाहिँ हामीले के गर्छ नेक्स्ट त्यही फन्डहरू अरू स्टकहरूतिर चाहिँ सिफ्ट चाहिँ गर्ने हुन्छ है। यतातिर एग्रेसिभ बाई चाहिँ त्यस्तो गुड सजेसन चाहिँ होइन। पोजिसनहरू होल्ड गर्नु छ भने ठिक छ, होल्ड गर्दा पनि बेटर है। तल आए पनि बढ्ने चान्स नै बढी छ है। जुन तरिकाले भोल्युमहरू इङ्गेज भएको छ मार्केटको, जुन एउटा इम्पल्स मुभहरू आएको छ, लोवर साइड आए पनि पछि हाई जाने चान्स नै छ र इनकेस डाउन भयो भने पनि कति नै डाउन हो भन्ने हो है। सो बेच्नु भएको छैन भने ठिक छ है, बेच्नु परेन। त्यस्तो मैले अघि मेन्सन गरेको जस्तो सेगमेन्टको स्टकहरू छ भने केही प्रफिट गर्न सक्यो त्यो फन्डहरूलाई रिटेसन अरूतिर है। सबै स्टकहरू केही फल चाहिँ करेक्सनहरू यो लोहरू ब्रेक गर्न करेक्सन भ्यालिडेट गऱ्यो भने चाहिँ केही फल चाहिँ हुन्छ है। त्यसको लागि चाहिँ त्योमा डराउनु चाहिँ भएन कि है, फल हुन्छ भनेर आत्तिनु त्यो गर्नु चाहिँ भएन। एउटा एक्सपेक्ट गर्नु फलहरू, जसरी मार्केट घट्दाखेरि पनि सानसानो स्विङहरू है, स्विङहरू दिँदै घट्यो है, स्विङहरू दिँदै घट्यो, त्यसै गरेर फल हुँदाखेरि पनि मार्केटहरू राइज जाँदाखेरि पनि के हुन्छ, सानसानो एउटा फलहरू दिँदै दिँदै नै घट्छ है। सेलरहरूलाई फिल्टर गर्दै ट्रेडरहरूलाई एउटा आर्बिट्री प्ले गर्ने मौकाहरू दिँदै त्यही गर्छ, त्यही नै भइरहेको हो। सेक्टर वाइज चाहिँ धेरै स्टकहरू बारेमा धेरै कुरा, इन्डेक्सको बारेमा यति नै हो है। प्लानहरू सिम्पल छ। सो हामी इन्डेक्सको बारेमा टप डाउनबरहरू कुराहरू गर्नु रेडी है, एकदम सरप्राइजिङ रिटर्नहरू चाहिँ दिएको छ रेडीले। यही है टार्गेटहरू चाहिँ के हुन्छ यही नै हुन्छ है। अलमोस्ट एकदम राम्रो राइजहरू दिएको है रेडीले। नत्र म यो यसरी चपी भइरहेको है, यो प्राइसहरूमा गएर यसरी खेलेको स्टकहरूमा चाहिँ म खासै प्लेहरू चाहिँ गर्दैन, यो चाहिँ नगरेको नै हो। टार्गेटहरू चाहिँ है 380 85 स्टिल पनि विकनेस कति पनि देखेको छैन है। यो हाईहरूलाई फेरि कम्प्लिट फ्रेस ब्रेकआउट गर्छ भने चाहिँ फेरि इन्डेक्समा स्ट्रगल देख्दा देख्दै पनि हामीले रेडीहरूको पोजिसन चाहिँ होल्ड नै जान्छ है, इन्डिभिजुअल स्टक वाइज होल्ड नै जान्छ। सो बट रेजिस्टेन्सहरू नजिक छ, यही लेभलहरूतिर गएर डोजी क्यान्डलहरू फर्मेसन हुने, रेड क्यान्डलहरू फर्मेसन हुनु खोज्छ भने चाहिँ प्रफिट बुक गर्दा चाहिँ हुन्छ है। एकेजिसिएल पनि राम्रो रहेछ है, पोजिसनहरू होल्ड गर्न सक्यो। इन्डेक्सले स्ट्रगल गर्दा गर्दै पनि इन्डेक्सले स्ट्रगल गर्दा गर्दै पनि कुनै स्टकहरूले स्ट्रगल त्यस्तो मेजर स्ट्रगलहरू देखेको छैन भने चाहिँ त्यो स्टकहरूमा प्रफिट बुकहरू नगर्दा नै हुन्छ है सिम्पली। र गरे पनि त्यस्तो मेजर आउट चाहिँ नगर्ने कि है, केही पोर्सन एक्जिट गर्ने, केही पोर्सन एक्जिट लिने र केही क्यान्डल वाइज अलिकति सेल साइड ट्रिगर चाहिँ हुनु पऱ्यो। जस्तै रेडीमा चाहिँ भएको छैन है क्यान्डल, कुनै पनि सेल तरिकाको सेलर डोमिनेन्ट क्यान्डलहरू चाहिँ बनेको छैन। सो अब यो तरिका क्यान्डलहरू बन्नु पऱ्यो, आइदर यस्तो रेडहरू बन्नु पऱ्यो है, आइदर यस्तो डोजी टाइपको बन्नु पऱ्यो। आज इन्डेक्समा बनेको जस्तो क्यान्डलहरू बन्नु पऱ्यो है। यहाँ डोजी, यहाँ यो कम्प्लिट रिभर्सल टाइपको क्यान्डल है, अपर रिजेक्सन क्यान्डलहरू बनेको छ। यो तरिकाको बन्छ भने चाहिँ बल्ल एक्जिट चाहिँ त्यो गर्ने है, एक्जिट साइड चाहिँ हेर्ने। नत्र त्यस्तो क्यान्डलहरू है, सेलर क्यान्डलहरू बनेको छैन भनेपछि एक्जिट हेर्नु चाहिँ पर्दैन। अलिकति गाह्रो एरियामा चाहिँ छ, तर गाह्रो एरियामा यस्तै तरिका क्यान्डलहरू बनेपछि मात्र एक्जिट गर्ने है। गाह्रो एरियामा पनि अब ठुलो क्यान्डलहरू बनिरहेको छ भने चाहिँ एक्जिट लिनु परेन। सेम गोज फर एकेजिसिएल है। आरएसएमएल 3600 नै कुराहरू गरिरहेको है। पहिला यस्तो राम्रो सपोर्ट क्रिएट गरेर ब्रेकडाउन गरेको एउटा लेभल चाहिँ थियो कि 3600देखि अलमोस्ट यही 3600 भनौँ है, 3600 3650। पहिला यतातिर एउटा सानो ट्रेडहरू लिएको है, यतातिर ट्रेडहरू लिएको पनि हामीले स्टप लस चाहिँ 3600मा पनि गरेको थियौँ। अनि फर्दर मुभ चाहिँ भयो, त्यो स्टप लस क्रिटिकल ब्रेकडाउन गरेको लेभलहरूमा फेरि पुगेको चाहिँ छ। अनि यस्तो टाइममा चाहिँ म जेनरली के सजेस्ट गर्छु भनेपछि ब्रेकडाउन लेभलहरूमा फेरि गइरहेको बेला चाहिँ फेरि एक्जिट गर्ने मौका भन्ने तरिकाले नै लिन्छु है मैले। सो 3300 फेरि पनि अचिभ गरिरहेको छ भने चाहिँ यतातिर यही आज क्यान्डलहरू पनि अलिकति रिजेक्सन क्यान्डल नै हो है, रिजेक्सन क्यान्डल। अनि हजुरले फ्लोर सिटहरूबाट नै अलिकति एक्जिटहरू देखिराख्नु भएको छ भनेपछि यही लेभलहरूमा चाहिँ एक्जिट नै प्रिफर चाहिँ हुन्छ है मेजर ब्रेकडाउनहरू भएको स्टकहरूमा। एचआरएल गुड मुभ है। सो एचआरएलमा सेम रिडी एकेजी सेल जस्तै है, स्टिल बुलिस क्यान्डल नै छ है। सो क्यान्डल वाइज एकदम सेल साइड क्यान्डलहरू नबन्दासम्म हजुरले बेच्न हतार गर्न चाहिँ पर्दैन। यहाँनिर कुराहरू यहाँनिर पनि खास प्ले नगर्ने स्टक हो म चाहिँ यतातिर है, बट ठिकै छ। यो अति नजिक नजिक नै एकदम मेजर मेजर रेजिस्टेन्सहरू भयो कि, सो होल्ड छ। एनएचपिसी अलिकति प्रफिट बुक गर्दा हुन्छ है, किनभने डिटेल मैले हिजो कुरा गरेको थिएँ है, अलिकति प्रफिट बुक गर्दा फरक पर्दैन एनएचपिसी छ भने है। इन्डेक्स वाइज प्ले गरिरहेको छ। सो इन्डेक्समा करेक्सन देखिन्छ भने चाहिँ एनएचपिसी भने सेम इन्डेक्सले बनाएको जस्तै नै मुभहरू बनाइरहेको छ। अपीहरूमा नि केही रिजेक्सनहरू मेजोरिटी स्टकहरूमा इन्डेक्सले स्ट्रगल गरिरहेको बेला तपाईँले मेजोरिटी स्टकहरूमा चाहिँ स्ट्रगल देख्नुहुन्छ है। र मेजोरिटी स्टकमा स्ट्रगल भएर नै इन्डेक्समा स्ट्रगल हुने हो कि है, भाइस भर्सा एउटाले नै अर्को बनाउने हो, अर्कोले नै अर्को बनाउने, त्यसले यसो ट्रिगर इफेक्टहरू चाहिँ गर्छ। सो त्यही फलहरू है, इन्डेक्समा अलिकति केही फलहरू हुन्छ भने तिनीहरू सब स्टकहरूमा हामी केही न केही फलहरू चाहिँ देख्छौँ। केही डिभिएसनहरू चाहिँ पाँच सातवटा स्टकहरूको चाहिँ हुन्छ, कुनै कुनै स्टकहरू चाहिँ इन्डेक्सहरूमा फल हुँदा हुँदै पनि बढिदिन्छ है। त्यो अब पाँच सातवटा स्टकहरू कुन हुन्छ, त्यो दुई तिनवटा स्टकहरू कुन हुन्छ भन्ने चाहिँ हो। एसएपिएनएल अलिकति स्ट्रगल देखिरहेको छ है, बट टु लो है। अब यो यही नै हो एसएपिएनएल। अब हाम्रो राम्रो छ भनेपछि यहाँको यो लेभलहरूको ब्रेकडाउन अब छ भने कसै क्लियर म त सेटअप देख्नै सकिरहेको छैन है। यता यता जुन सेटअपहरू देखेर प्ले गरेको थिएँ है, त्यही सेटअपहरूमा यता देख्न सकिरहेको छैन। यहाँ एउटा सेटअप थियो है, त्यो सेटअपहरूमा अलिकति पहिला प्ले नै गरेको हामीले है, थाहा छ भने यता 1660को स्टपलाई सेट गरेर यता यो यता पनि सेटअपहरू थियो, बट यता मैले सेटअपहरू आइडेन्टिफाई गर्न सकिरहेको छैन है एसएपिएनएलमा। सो केही डिसिसनहरू दिन सकेन। शिवम पोटेन्सियल वाइज चाहिँ होल्ड गर्ने है। सिमेन्टको म्यानुफ्याक्चरिङ कम्पनीहरूमा अब हजुरले पोटेन्सियल देखिराख्नु भएको छ भने चाहिँ ठिक छ, फर्दर होल्डमा जाने है। तर शिवमभन्दा बढी अरू स्टकहरूमा पोटेन्सियल देखिरहनु भएको छ भने यतातिर यही इन्डेक्सले करेक्सनहरू लिन खोजिरहेको बेला, इन्डेक्सले स्ट्रगल गरिरहेको बेला शिवमहरू है यतातिर बेचेर यही पैसाहरू अरूतिर रोटेट गर्न सकिन्छ, अरू क्यासमा कन्भर्ट गरेर यहीमा करेक्सन आउँछ भने यहीमा नै एड गर्ने तरिकाले हेर्न सकिन्छ है। अलिक पोटेन्सियल नदेखेको स्टकहरूमा चाहिँ के गर्ने, केही यस्तै राइजहरूमा एक्जिट लिने र फर्दर डाउन आएको बेला पनि रिटेस्टमेन्टहरू गरिरहेको बेला पनि हजुरले फेरि राइजको पोटेन्सियलहरू देख्नु भएन भनेपछि चाहिँ अरू स्टकहरूमा सिफ्ट गर्ने, फेरि त्यही स्टकहरूमा रिटेस्ट गर्दाखेरि त्यहीमा पोटेन्सियल देखिन्छ भने फेरि त्यहीमा न्यू पोजिसनहरू चाहिँ लिने। टप लुजरहरू हेरौँ है एकचोटि। कोर्पल अब यो स्टकहरूमा जाने मान्छेहरूलाई त कोहीले फसाउनै सक्दैन है। यहीँ कति माथिदेखि यो होल मैले त इन्स्टाग्राममा एक वर्ष अगाडिदेखि राखेको, यस्तो स्टकहरू त हेर्नै छोड्ने, यो तरिका प्ले भइरहेको छ भने चाहिँ हेर्नै छोड्ने स्टकहरू हो, प्ले गर्न सकिन्थ्यो है। ठाउँ ठाउँहरूमा मुभहरू पनि दिएको है, यतातिर किनेर यतातिर बेच्न सकिन्थ्यो, यहाँ किनेर यहाँ बेच्न सकिन्थ्यो, कोहीले गरे पनि होला, तर त्यति एफर्ट नै म इभेन्चुअली बढ्ने तरिकाको स्टकहरूमा जाने कि। इभेन्चुअली भन्ने वर्ड चाहिँ होइन ट्रेडिङहरूमा एकदम नेपालमा त झन् एकदम चाहिन्छ। केही ढिलो चाँडो तपाईँले के होल्ड गरेर ढिलो चाँडो अहिले अलिकति लस फेस गऱ्यो भने ढिलो चाँडो बढ्ने नै हो स्टक भनेपछि तिनीहरू स्टकहरूमा होल्ड गर्न सकिन्छ है अलिकति कम्फर्टेबली, एउटा धेरै तनावहरू दिँदैन स्टकहरू मजाले होल्ड गर्ने, मार्केटै नहेरे पनि फरक पर्दैन है। बट इभेन्चुअली घट्ने स्टकहरूमा चाहिँ गाह्रो हुन्छ कि हजुरलाई, अब आत्तिने हुन्छ है। इभेन्चुअली बढ्ने स्टकहरूमा तपाईँले अलिकति बढे पनि म बेच्दैन, पछि अझ बढ्छ भन्ने राख्न सकिन्छ। बट यिनीहरू इभेन्चुअली घट्ने स्टकहरू हो है। इभेन्चुअली घट्ने स्टकहरूमा सानो सानो मुभहरूले पनि तपाईँले प्यानिक बनाउँछ। यतातिरबाट अब घट्न सुरु गरे, अब यहीँ तपाईँले किन्नुभयो भने यहाँसम्म मुभहरू सानो पाउँथ्यो नि त, तर इभेन्चुअली घट्ने स्टकहरू यतातिर यति यति घट्ने बित्तिकै होइन होइन धेरै घटिहाल्छ कि भनेर फेरि बेच्ने हुन्छ कि है। सो एउटा कुन के भन्छ त्यो साइकोलोजीले चाहिँ एकदम ठुलो प्ले गरिदिरहेको हुन्छ है यिनीहरू बिग प्लेयरहरूले यतातिर इभेन्चुअली यस्तो टाइपको स्टकहरूमा। सो यिनीहरू स्टकहरू त्यही भएर हेर्दै नहेर्ने। मैले दुई तिन यो कहिलेदेखि यो प्राइसहरू अचिभ गरेको, यो होल रेन्जमै नहेरेको स्टक हो, यो होल रेन्जमै नहेर्ने। सो जति गर्छ गर्छ, इभेन्चुअली घट्ने स्टक हो फेरि है। इभेन्चुअली अब तपाईँले यो प्राइसहरूमा आयो भने अब अहिले नराम्रो लाग्ला है, तर इभेन्चुअली यो प्राइसहरूमा आयो भने नि सरप्राइज नहुनु होला है। इभेन्चुअली आउने प्राइस यही नै हो, अब कति टाइम लगाएर आउँछ भन्ने हो।
है, कति टाइम लगाएर आउँछ यता डिस्ट्रिब्युसनहरू। अब अहिले पो होल्ड गरेर आएको छ यहाँ, उनीहरूले डिस्ट्रिब्युसन गरेपछि किन होल्ड गराउँछ? अनि प्रायः स्टक होल्ड हुन सकेन भने यस्तो फलै हुने हो नि। सो यस्तो यस्तो स्टकहरूबाट अलि बचेर बस्नु है, बचेर बस्नु। इभेन्चुअली घट्ने स्टकहरूबाट बिजिएचएल यिनीहरू नै हो नि त। यो सानो सानो टाइमहरूमा राम्रो रिटर्नहरू दिएको स्टकहरूमा चाहिँ आज अलिकति प्रफिट बुकिङहरू गर्दा केही फरक पर्दैन थियो। 25% रिटर्न दिएको रहेछ अलमोस्ट। यहाँ लोमा किनेको मान्छेहरूको लागि त झन् अझ धेरै। यस्तो यस्तो तरिकाको क्विक मुभहरू, सानो टाइममा क्विक मुभहरू दिएको स्टकहरूमा चाहिँ अलिकति प्रफिट बुक गर्दा आज फरक पर्दैन। बिजिएचएल, सिकेएचएल नि ठिक ठिकै। बुङ्गल, यो बुङ्गल टाइपको स्टकहरूमा नजाने। यसरी यो रिट्रेसमेन्ट गरेर यसरी माथितिर यो ब्रेकआउट, यहाँ एउटा फर्स्ट यो राइज थियो है, यता फेरि एउटा नेक्स्ट फेजको एउटा के भन्छ एक्युमुलेसन भन्दा पनि यतातिर फेरि डिस्ट्रिब्युसन, यतातिर डिस्ट्रिब्युसन नसकेर यता प्राइस होल्ड गराएर फेरि पनि नेक्स्ट फेजको डिस्ट्रिब्युसनहरू सुरु गरेको स्टकहरूमा चाहिँ यो रेन्जहरूमा फेरि ब्रेकडाउन पछि त्यो लेभलहरूमा जानु खोज्छ भने फेरि बढिहाल्यो भने यता किन्ने भन्दा पनि बेच्नु छुटेको मान्छेहरूले यतातिर बेच्न हेर्ने हो है। त्यसरी जाने। प्योर पनि के थियो लास्ट छोटो समयमा एकदम राम्रो बढेको स्टक चाहिँ थियो, अलमोस्ट 20-25% बढेको स्टक। सो अलिकति प्रफिट बुकिङहरू भइरहेको छ, ठिक छ, नर्मल है। यहीँ नै थियो। पहिले ब्रेकडाउनको लेभलहरू कहाँ छ, यहीँ छ है। ब्रेकडाउन लेभलहरू यहाँ छ भने यस्तै ब्रेकडाउन लेभलहरूमा पुग्यो, अलिकति प्रफिट बुकिङहरू भयो, ठिक छ। यस्तै यस्तै म्यासिभ राइजहरू दिएको स्टकहरूमा प्रफिट बुकिङहरू गर्ने भन्ने कुराहरू है, हिजो पनि भनेको आज गरेको। एमएसएचएल नर्मल स्टक है, टिएसएचएल एकदम राम्रो बढेको थियो है गएको दिनहरूमा। हिजो नै स्ट्रगल, हिजो मार्केटले यति ठुलो मुभहरू दिँदाखेरि नै स्ट्रगल भएको थियो भनेपछि आज इन्डेक्स हिजो मार्केटले स्ट्रगल नगर्दाखेरि त स्ट्रगल गरेको स्टक आज त मार्केटले स्ट्रगल गरिरहेको, अभियसली स्ट्रगल गर्छ है, त्यही नै भएको। अलमोस्ट 30 लोदेखि यति एक हप्तामा 35% रिटर्न दिएको स्टक अनि अलिकति प्रफिट बुकिङ गरेर भइहाल्छ नर्मल। बट के हुन्छ, तलको प्राइसहरूमा होल्ड हुन खोज्यो भने फेरि नेक्स्ट फेजको लागि एन्ट्री लिने, अनि फर्दर यतातिर एन्ट्री गरेकोले त यता एक्जिट हेर्ने नै हो। यहाँ यो फल हुँदा हुँदै यता त किनेको मान्छेले पनि यता एक्जिट हिजो या आज एक्जिट हेर्ने नै हो। यानि बिबिसी यस्तो स्टकहरू हेर्दै नहेर्ने है। एसकेएचएल पनि के थियो, राम्रो एउटा रिटर्नहरू दिएको स्टकहरू थियो। सो आज केही करेक्सनहरू आएको छ, केही प्रफिट बुकिङहरू भएको छ, एकदम ठिक। फेरि अहिले रिसेन्ट आइपिओजहरू छ नि, त्यो पनि इभेन्चुअली घट्ने स्टकहरू है, त्यो पनि विचार गर्नु हजुरले। अहिले केही समय बढौला है, तर तपाईँले एकदम ढुक्क भएर अब अलिकति लस भयो भने मन आनन्दसँग छोडिदिने स्टकहरू चाहिँ होइन रिसेन्ट आइपिओजहरू पनि है। जस्तो तपाईँले कमर्सियल ब्याङ्कहरू, हाइड्रो पावरहरू, डेभलपमेन्ट ब्याङ्कहरू है, सस्तो डेभलपमेन्ट ब्याङ्क, सस्तो हाइड्रो पावर, यिनीहरू तपाईँले कि अहिलेको पोजिसनमा किनेरै छोडिदिए पनि, 5 वर्षै छोडिदिए पनि तपाईँले केही फरक पर्दैन कि पछि तपाईँले रिटर्नै दिएर जाने हो, यिनीहरू बढेरै जाने हो। क्यापिटल लसहरू त्यस्तो सर्ट टाइममा होला, तर लङ्गर टाइम फ्रेममा तपाईँ क्यापिटल लस हुँदैन। यिनीहरू यो रिसेन्ट आइपिओजहरूमा तपाईँ इभेन्चुअली लसमा जाने हो है। अब त्यो लसमा जानुभन्दा अगाडि अब सानोतिनो मुभहरू आउँछ भने त्यता त्यसलाई एक्जिट नै प्रायोरिटी दिने, इभेन्चुअली आउने तलै हो है। सबै यिनीहरूको प्रमोटर लकिनहरू हुन्छ, त्यो अब धेरै पछि कुरा भयो, त्यो वर्षौँपछि है, 2-3 वर्षपछि अब प्रमोटर लकिन भएपछि यिनीहरू सबैले नर्मल प्राइसहरूमा नै आउने हो। एसकेएचएल पनि आउने त्यही 300-400को लेभलहरूमा नै हो। सबै आफ्नो मार्केटले इभेन्चुअली आफ्नो एउटा भ्यालु पोइन्टहरूमा चाहिँ ल्याउँछ कि आइदर बियर रनले ल्याउँछ है, अर यो प्रमोटरको सप्लाईहरू ल्याउँछ। बट सो इभेन्चुअली घट्ने स्टक र इभेन्चुअली बढ्ने स्टकहरूलाई चाहिँ एउटा सेगमेन्टमा डिभाइड गर्ने हजुरले। एउटा राम्रो एउटा ट्रेडर मार्केटमा सर्भाइभ गर्नु छ भने चाहिँ इभेन्चुअली घट्ने स्टकहरूमा चाहिँ तपाईँले सर्ट टर्म ट्रेडहरू लिने है, ट्रेडै नलिनु भनेको छैन है। इभेन्चुअली घट्ने स्टकहरू भनेपछि लो क्याप स्टकहरू हुन्छ, हाई प्राइसहरूमा भएको हुन्छ, तिनीहरूमा हामीले क्विक मुभहरू चाहिँ पाउँछ। इभेन्चुअली घट्ने स्टकहरूमा चाहिँ तपाईँले स्पेकुलेटिभ ट्रेडहरू गर्ने कि किनेपछि स्टप लसहरू क्लियर स्टप लसहरू सेट गर्ने, अनि सर्ट टर्ममा खेल्ने है, मुभहरू आउँदा आउँदै छिर्ने, अनि धेरै लोभ नगर्ने, एक्जिट लिने, अनि एक्जिट लिएर फेरि यहीबाट कमाउँछु भनेर त्यसो फेरि त्यो रिभेन्ज ट्रेडिङहरू चाहिँ नगर्ने, स्टप लस हिट भएको छ भने स्टप लस लिएर सेफ साइड बस्ने है। त्यस्तो इभेन्चुअली बढ्ने स्टकहरूमा चाहिँ तपाईँले प्रफिट बुकहरू नगर्दा नि हुन्छ, किनेर छोडिदिँदा पनि हुन्छ, नहेर्दा पनि हुन्छ, इनर्जी लसहरू नगर्दा नि हुन्छ। होला तिनीहरूमा फेरि रिटर्नहरू कम हुन्छ है, कम्पेरिटिभली रिटर्न कम हुन्छ, बट तपाईँले त्यस्तो प्रेसरहरू दिँदैन कि है, तपाईँ कपाल झर्दैन सिम्पली। अरू हामी हाम्रो युट्युब सेक्सनतिर जाउँ है। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब है। अनि हाम्रो ग्रुप जोइन गर्नको लागि चाहिँ हजुरले यो वाट्सएप नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ, 9812899991, अरू यो वाट्सएप लिङ्कमा ग्रुप जोइन गरेपछि अब हजुरले मार्केट रिलेटेड फुल टाइम है हाम्रो टिमले नै हजुरको चाहिँ सबै कुराहरू गाइड गर्ने चाहिँ हुन्छ। जस्तो हजुरले क्वेसन गर्ने मात्रै हो, केही एक्सनहरू लिनुभन्दा अगाडि क्वेसनहरू सोध्ने, गाइडेन्स, स्टकहरू, फन्ड म्यानेजमेन्ट रिलेटेड है, पोर्टफोलियो म्यानेज, अलरेडी एक्जिस्टिङ पोर्टफोलियोमा पनि केही गाह्रो परिरहेको छ, कुनै फाल्नुपर्ने छ भने त्यो पोर्टफोलियो गाइडेन्सहरू नै हजुरले पाउनुहुन्छ है, मबाटै पाउनुहुन्छ, हाम्रो टिमहरूबाट पाउनुहुन्छ। अनि कुन टाइममा कस्तो स्टकहरू किन्ने, कुन टाइममा कस्तो स्टकहरूबाट बेच्ने, त्यस्तो गाइडेन्सहरू तपाईँले सबै डिस्कर्डहरूमा पाउनुहुन्छ है। सो त्यसको लागि जोइन गर्न सक्नुहुन्छ है।
हाम्रो डिस्कर्ड चाहिँ यो है, हजुरले जोइन भएपछि पाउने सेक्सनहरू भनेको यो नै हो। सर्ट टर्मको लागि यता, मार्केट प्लानको लागि यता, एक्जिट प्लानको लागि यता है। सबै एक्सक्लुसिभ कुराहरू चाहिँ सबै ट्रेडिङ फ्यामिली भन्ने सेक्सनमा पाउँछ। अनि हजुरलाई भिआइपी जोइन गर्नु छैन भने नि यता फ्री सेक्सनहरूमा आएर नि हजुरले क्वेसनहरू राख्दा चाहिँ हुन्छ है। सो यति नै भने मैले धेरै त्यो कुराहरू गरेन। हामी कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। Regular viewer from Chitwan, thank you. बजार बुम बुम अब nice channel sir, thank you. Boom boom नै हो नि, तर सानसानो करेक्सनहरू आउँछ, फेरि एक दुई दिन करेक्सन आउनु बित्तिकै बजार सक्यो भन्ने तरिकाले बजारभरि फिज्न चाहिँ भएन है, त्यसले फेरि अलिकति गाह्रो बनाउँछ sentiment. I'm from Sankhuwasabha district, love you bro, love you too bro. वा बुम बुम। भोलि बेलुका घट्यो भने फेरि बाइङ अपर्च्युनिटी हो, नाइस। ए अफकोर्स नि, स्योर घट्यो भने त बाइङ यसरी मार्केटहरू इम्पल्स मुभहरू आइरहेको बेला रिट्रेसमेन्टहरू जहिले पनि बाइङ अपर्च्युनिटी। रिट्रेसमेन्टमा खेल्न सक्नुहुन्छ भनेपछि गुड है, एकदम राम्रो। तपाईँहरू अब रिट्रेसमेन्टमा खेल्न सक्नुहुन्न भने चिम्म गरेर होल्ड गर्दा नि त्यसै फरक चाहिँ पर्दैन। जस्ट त्यो नर्मल गेनहरू पाउने हो। रिट्रेसमेन्टमा चाहिँ अब रिस्क लिने, अब रिस्क लिएर कहिले फिल्टर आउट हुन सक्ने चान्स पनि भयो फेरि है। यतातिर कहिले बेच्नु, आज प्रफिट बुक गर्नु भने भोलिबाट मार्केट फर्क्यो या यो लेभल पर्खिरहनुमा चाहिँ यतिबाट फर्किन खोज्यो भनेपछि अब त्यो भयो कि हजुरलाई के भन्छ मिस आउट हुने सक्ने रिस्क चाहिँ भयो। अनि कहिले यतातिर किनेर चिम्म गरेर बस्ने मान्छेहरूको लागि चाहिँ अब सिधै मिस आउट हुन सक्ने चान्स चाहिँ भएन है। सानसानो मुभमेन्ट जस्ट यो नर्मल रिटर्न चाहिँ यो लेभलदेखि यो लेभलसम्मको चाहिँ हुने भयो तपाईँले यता त त्यो हुने भएन। अब यता यो गर्नको लागि चाहिँ रिस्क पनि एसोसिएट हुन्छ, हजुरको स्किल पनि म्याटर गर्छ, टाइमिङ पनि म्याटर गर्छ, धेरै कुराहरूले चाहिँ खेल्छ है, भेरिएबल्सहरू धेरै हुन्छ। सो दुइटै गर्दा ठिक म चाहिँ है, मैले त्यसको लागि चाहिँ बोथ वेमा ठिक होस् भन्ने तरिकाले पोर्टफोलियोलाई अलिकति पोर्सन वाइज चाहिँ डिभाइड गर्छु है। पोर्टफोलियो होल अब यतातिर लोड गरेको नि त हामी त है, थाहा छ यतातिर लोड गरेको स्टकहरूमा चाहिँ अब पोर्टफोलियोको लगभग 50 to 60% म यसै नै यतै किनेर यतै नै बेच्ने तरिकाले नै छोडिदिन्छु कि है। खासै ट्रेडहरू गर्दैन, पोजिसनहरू केही पनि गर्दैन। जस्ट 30 to 40%हरूले चाहिँ म यस्तो मार्केटको अब करेक्सन एक्सपेक्ट गरिरहेको बेला है, आउन सक्ने चान्सहरू अलिकति बढी भइरहेको बेला चाहिँ 30-40%हरू चाहिँ in and out in and out गरिरहेको हुन्छु है। त्यही नै हो मेजर पोर्सनहरू चाहिँ। सो दुइटै तरिकाले खेल्ने कि यो पनि हुन्छ चान्स छ, त्यो पनि हुन्छ चान्स छ भने दुइटै गर्ने है। लभ ब्याक लागि thank you है। Prashant Pun, Vishal, Bipin Gautam, Yam Khatri, I'm from Brunei, thank you sir. From Europe, thank you. Shrish from Tulsipur, thank you. Sandar, PPL के भइरहेको छ एकचोटि हेरौँ। भिडियो लामो भइरहेको छ है आजकल, बोर मान्छ होला हजुरले। पिपिएल कस्तो चपी भइरहेको है, बट नराम्रो चाहिँ छैन, पिपिएल नराम्रो चाहिँ छैन, होल्ड नै गर्ने। सोलो हिजो कुरा गरेको है मैले, म यस्तो स्टकहरू है क्रिटिकल ब्रेकडाउन गरेको स्टकहरू, क्रिटिकल ब्रेकडाउन गरेको स्टकहरूमा म त्यही लेभलहरू एकचोटि टेस्ट गर्न गएको म चाहिँ एक्जिट साइड नै हेर्छु है नर्मली। त्यही नै हिजो नि त्यही नै भनेको है, आज त्योभन्दा पनि माथि गएको यो 600लाई क्रिटिकल 600 610को लेभलहरूलाई जुन दिन ब्रेकडाउन गर्यो आइदर त्यही ब्रेकडाउन गरेको बेला एक्जिट गर्ने, यतातिर होल्ड गरिराख्नु भएको छैन छ भने चाहिँ अब लोवर साइडतिर किन्नु भएको छ भने त्यही ब्रेकडाउन गरेको लेभललाई नै के गर्ने हजुरले टार्गेट चाहिँ सेट गर्ने। म चाहिँ त्यही नै गर्छु। यो 600 610को भनेको एउटा मेरो साइडबाट चाहिँ बेच्ने मौका नै हुन्थ्यो, मैले होल्ड गरिरहेको यसो। तपाईँले रेडी हुन्न भन्नुहुन्थ्यो, हेर्नुहोस् त म्यासिभ ए एकदम राम्रो नि सर, सबै कुराहरू राइट हुन्छ भन्ने छैन है, कुनै कुरा स्टकहरूले सरप्राइज चाहिँ बनाउँछ। रेडीहरू ठिकै प्राइसमा चाहिँ थियो है, बट यो चपी मुभहरूमा चाहिँ म त्यस्तो पोजिसनहरू चाहिँ खासै लिँदैन क्या। अब यो स्टकहरू चाहिँ अब बढ्यो कि है, तर मेजोरिटी स्टकहरू चाहिँ मैले खेलिरहेको मेजोरिटी स्टक अब आफै अलिकति ब्याड लक भएर नै हो कि, तर धेरै जस्तै यस्तो चपी मुभहरू दिइरहेको स्टकहरू घटी नै रहेको हुन्छ है। सो यिनीहरू स्टकहरू त्यही भएर नलिएको, राम्रो मुभहरू चाहिँ दिएको है, गुड। तर म यस्तो मिस आउट फिल चाहिँ गर्दैन है, योभन्दा राम्रो मुभ त अरू स्टकहरू कतिले दिएको छ नि, त्यो मिस आउटै हुने, त्यो गिल्टी फिल नै गर्ने भने त स्टकहरू कति हुन्छ कति हुन्छ। आज टप गेनरहरूमा नि त यस्तो यस्तो स्टकहरू परेको छ, यिनीहरू स्टकहरूलाई हेरेर झन् गिल्टी फिल गर्ने हुन्छ। त्यसो होइन, आफ्नो पोर्टफोलियोमा भएको स्टकहरू हेर्ने, बट यो सरप्राइजिङ मुभहरू चाहिँ दिएको, राम्रो मुभ दिएको। अनि यो सेगमेन्टको सबै है, म एक सेल पनि खेल्दैन है, यसरी हाईमा गएको अनि हाईमा गएर यसरी चपी प्याटर्नहरू बनाएको स्टकहरूमा म खेल्दैन है, बट एक सेल पनि राम्रो गएको छ है। सबै कुरामा राइट हुनुपर्ने छैन, आफू कम्फर्टेबल भएको स्टकहरूमा पोजिसनहरू लिने हो है कम्फर्टेबल। एनएचपिसी चाहिँ ठिक थियो, ठिक नै भनिरहेको, एनएचपिसी ठिकै राइट दिएको छ, यता स्टक गरिरहेको छ, बट एकेजेसिएल रेडी यो दुइटै मेरो साइडमा नखेल्ने स्टक नै हो, बट के भयो राम्रो रिटर्नहरू चाहिँ दिएको नै हो। डोल्टी 300, डोल्टी ठिक छ यो प्राइसहरूमा। प्रभु युपिसिएल एनजिपिएलको भनिदिनु, यिनीहरू ठिकै छ यो अहिलेको एनजिपिएलहरू। अब इन्डेक्स हेर्दाखेरि अलिकति त घट्छ सर है, फेरि रिट्रेसमेन्टहरू आउँदाखेरि कि अपडाउनमा। प्रभुहरू, प्रभु युपिसिएल चाहिँ कति भएको छ?
त बढ्दै बढेको छैन, जिओपिसिएल बेच्न भएन। एनजिपिएल अलिकति बढेको नि त, त्यस्तो राम्रो बढेको नि होइन बिजिएल भन्ने तरिकाले। सो राख्न सक्यो यिनीहरू स्टकहरू नबेचेरै। प्रभु त ब्याङ्क त ब्याङ्क भयो। एचआरएल 710को डब्लुसी छ। एचआरएलको कुराहरू भयो है, जस्ट राम्रो क्यान्डलहरू बनिरहेको छ, सो बेच्न हतार गर्नु पर्दैन। म पनि धेरै मिहिनेत गरेर यस्तै सेयर बजारको भिडियो सम्बन्धी भिडियो बनाउँछु, तर कसैले हेर्दैन। राम्रो बनाउँदै जानु है, एक न एक दिन हेर्छ। पहिले लिन मन लागेको एनएचपिसी, तर पैसा थिएन, सो फ्राइडे लिएको हो। फ्राइडे ठिकै छ। सन्जु सर पिसिबिएल बाट होइन, तिनवटै ठिकै उस्तै तरिकाको सेगमेन्टको स्टक हो है। यिनीहरू भ्यालु स्टकहरू हो हजुरको। एक त्यो ठुलो लस पनि नहुने, त्यस्तो ठुलो म्यासिभ प्रफिटहरू पनि नदिने स्टक हो यिनीहरू, तर पोर्टफोलियो हुनपर्ने स्टक चाहिँ हो है हजुर। त्यो होल्ड नै गर्ने। यो त पिसिबिएल यहाँ यति एनबिएल नै होल्ड गर्दा हुन्छ है, सेभ गर्नु पर्दैन। एपिएचएल न्यू बाईको लागि यो सेगमेन्टको स्टकहरू अहिले आएर चाहिँ यो आइपी सेगमेन्टको स्टकहरू न्यू बाई चाहिँ नहेरौँ कि। एनबिबिसी यो फन्डामेन्टल प्यारामिटर नै मिट गरेन एनबिबिसी, सो नहेर्ने। एचआरएलको न्युजको असर पर्ला त कतिवटा पोजिसन अहिले राम्रो देखिँदासम्म पोजिसन होल्ड गर्ने है, राम्रो देखिरहेको पनि छ। एसजिएचएलको फुल आज अलिकति स्ट्रगल चाहिँ देखिएको रहेछ, हाई ब्रेक छ है। रेड क्यान्डल नबन्दासम्म होल्ड गर्न सक्यो है, रेड क्यान्डल बन्ने दिन चाहिँ फाल्ने। न्यू एन्ट्री यस्तो स्टकहरूमा नलिने, लिए पनि एकदम 10% भन्दा कम फन्डहरूले मात्रै लिने। आरएलइएल के छ? आइपी सेगमेन्टको स्टकहरू हेर्नु त कस्तो राम्रो राइजर दिएको रहेछ आरएलइएलले पनि। अनि यति राम्रो राइजर अलमोस्ट 30% राइजर दिएपछि अब केही प्रफिट बुकिङहरू भइहाल्छ है, त्यही नै हो है। प्रफिट बुकिङहरू गर्दा पनि हुन्छ हजुरले। यो दिनको खातामा आउँदा यो जुन म्यासिभ 15 पोइन्ट क्यान्डलहरू बनेको छ नि, यो दिनको खातामा आउँदासम्म चाहिँ बेच्ने है, त्यो यो दिनको सप्लाई पचाउनु चाहिँ गाह्रो हुन्छ। सो विचार गर्नु, यो फोमो बाई हो नि त है, यो फोमो बाई गरेको मान्छेहरूलाई मार्केटले अलमोस्ट 90-95% जहिले पनि पनिस नै गर्छ क्या, रिवार्ड गर्दैन। सो प्रफिट बुक गर्ने यस्तो राम्रो राइजरमा चाहिँ। एचएफसिएल 300 यसो यो कम्पनी अहिले कन्डिसन हिसाब भएर मार्केट बसेको छ, किन होला यो? यो अलि थाहा भइसक्यो कि के गरौँ होला अलि। यो त्यही मर्जरमा गएको हो होइन पिएफएलहरूसँग, अब कहिले खुल्छ हेरौँ। बट गुड स्टक चाहिँ होइन है, अब यसै तनाव दिन्छ कि यस्तो स्टकहरूले। जोसँग मर्ज भइरहेको छ त्यो पनि राम्रो स्टक होइन फेरि। अनि एमएनको टार्गेट, एमएन चाहिँ जस्ट होल्ड गर्ने। एसआइएलको सेल टार्गेट कति होला? एसए अब यस्तो स्टकहरू यति हेर्दा झन्डै कति राम्रो बढेको, यस्तो स्टकहरू बढेको स्टकहरूमा त प्रफिट बुकहरू गर्ने नि, यति राम्रो रिटर्न अलमोस्ट 30% भन्दा बढीको रिटर्न आएको छ लास्ट लोबाट, यति 30% जति रिकभर गरेको छ। यस्तो स्टकहरू बेच्ने मैले हिजै राखिदिएको थिएँ होला यता डिस्कर्ड भिआइपी ग्रुपहरूमा चाहिँ है। अब एक्जिट कलहरू आएको भने बल्ल हो कि हेर्नु त जुनदेखि, पहिला जुनमा यस सागरमा ट्रेड लिएको एक्जिट गरेको, जुन 9तिर एनआरआइसी तिनीहरूमा एक्जिट गरेको, अनि त्यो पछि चाहिँ अब हामीले चाहिँ तल लिएको मात्रै छ, त्यो पछि हामीले केही पनि एक्जिट गरेको छैन। त्यो पछि आजै अलिकति एक्जिट लिएको है सबै कल। हिजो जुलाई मार्केट क्लोज भइसक्यो, भोलि आरएसएमएल र एसआइएल चाहिँ जति हाईमा जान्छ अनि र यो टाइममा 10देखि 18देखि 20% भन्दा बढी राइज दिएको सबै स्टकहरूमा चाहिँ प्राय एक्जिट लिनुहोस् एट एनी प्राइस, पछि राम्रो भए लिउँला, भ्यालु जस्टिफाई नगर्ने स्टकमा ठुलो पैसाहरू चाहिँ नराख्नुहोस् भनेर मैले हिजो राखेको थिएँ। आरएसएमएल एसआइएल अर यो टाइमको स्टक। अब यो भोइसको कुराहरूमा त धेरै कुराहरू छ है, यो नसुनौँ, लामो पनि हुन्छ भिडियो। यसो यही सेगमेन्टको है, मैले हिजो यहाँ युट्युबमा पनि भनेको है। अनि कोर्बल, ओहो यिनीहरू यही हो है कोर्बल, म त अझै पनि बेच्नु भन्छु है कोर्बलहरू। अब हामी कर्पोरेटतिर लाग्ने हो भन्ने पोस्टहरू चाहिँ धेरैले आइरहेको हुन्छ, मैले त त्यस्तो केही हेर्दैन, तर ग्रुपहरूमा चाहिँ पठाइरहेको हुन्छ है। अब तपाईँलाई फसाउनै खोज्छ मान्छेहरूले, अब के गर्नुहुन्छ, तपाईँ त्यसरी जाने नै होइन नि। फेरि उसले हामीलाई फसायो भनेर तपाईँले क्वेसन गर्नै पाउँदैन कि, फसाएको नि होइन नि। अब तपाईँले आफ्नो लोभले गर्दा किनेको हो माथि, अब फाइदा आए पनि को छ कसलाई दिन्थ्यो र हजुर। सो लोभले गर्दा लाग्यो, कोहीले ब्लेमहरू गर्नै हुँदैन स्टक मार्केटमा, जस्ट अब एक्सेप्ट गर्ने, आफ्नो लस एक्सेप्ट गर्दा नै बेटर भन्छु म चाहिँ। एनएचपिसी के गर्दा होला? एनएचपिसी अलिकति स्ट्रगल देखिन्छ है, सानो तलतिर लिएको हो भने त अलिकति प्रफिट गर्दा बेटर। पिसिएल 800 पुग्ने चान्स कतिको छ? यो इन्भेस्टरहरू भन्नै सकिँदैन, 800 पुग्ने चान्स गाह्रै छ। हेरौँ अलिकति तलतिर आएर बढ्न खोज्यो भने चाहिँ अब 800 पुग्ने चान्स, अब तल आउँदाखेरि आएको आइ गऱ्यो भने फेरि गाह्रो भयो। यसो गर्नु हजुरको ठुलो किताबहरू छ भने चाहिँ यस्तै स्ट्रगल गरेको बेला के 50-50 चाहिँ गर्नु है, 50 चाहिँ अब 800 नै पुग्यो भने नि पछि 50ले राइज लिन्छु, यिनीहरू स्टकमा अलिकति डिफेन्सिभ भएको बेटर है। म चाहिँ डिफेन्सिभ हुन नै सजेस्ट गर्छु। 50% एक्जिट लिनु है फ्युचर, अनि 50% चाहिँ होल्ड, अब होल्डै गर्नु मन लाग्छ भने 50%ै होल्ड गर्ने। जिएफएल शिवम कतिको टार्गेट? अहिले पोजिसन होल्ड मात्रै तिनीहरूमा। एमसिएचएल कतिका क्वेसन, आज त भिडियो 40 मिनट हुन्छ होला आज। टक्सरमा फसेको के यस्तो यो आइबी सेगमेन्ट स्टक म्यासिभ राइजहरू दिएकोमा एक्जिट है। बिएफसी पोजिसन होल्ड, एचआरएलको कुराहरू भइसक्यो। What you think is profit booking? अलिकति प्रफिट बुकिङ चाहिँ भएको हो, बट एक्युमुलेसन डे एक्ज्याक्टली भन्न मिल्दैन है। एक्युमुलेसन डे यस्तो हुँदैन, तर फेरि सुरु हुन्छ। त्यस्तो म्यासिभ एक्जिटहरू छैन, म्यासिभ प्रफिट बुकिङहरू छैन, सो वरी हुनु पर्दैन, अलिअलि त भइहाल्छ। जिसिएल के हेर्ने? जिसिएल लकिन हुनुभन्दा अगाडि त यो प्राइसहरूमा जिसिएल पनि अब यता तल तल यता लिएको भने चाहिँ एक्जिट लिने है। जिसिएल टिटिएल अप्पर सेल गर्नु पर्दैन। टिटिएल कहाँ छ? टिटिएल पनि अब यहाँ यो है मेरो साइडबाट टिटिएलको ब्रेकडाउनको लेभल 700 780को लेभलहरूतिर, त्यो लेभलहरू जान्छ भने चाहिँ फेरि एक्जिट नै। फेरि लो कन्टिन्यू लोवर हाई छ है कि तल यहाँ प्रोटेक्ट गरेर बढ्नु पऱ्यो। अहिलेको लागि त के क्लियर डिसिसन दिन सकिँदैन। एसइबिएलमा एकदम राम्रो रहेछ है। एसइबिएल पनि सानो टाइमहरूमा राम्रो राइजहरू दिएको स्टकहरू चाहिँ छ, अलिकति प्रफिट बुकिङहरू आउन सक्छ सिम्पली है, त्यति नै भन्न सक्यो। आज अलमोस्ट 30%को राइजहरू चाहिँ छ एसइबिएलमा नि, के प्रफिट बुकिङहरू आउन सक्यो है, त्योमा हेरौँ कसरी गर्छ। एकदम नराम्रो भइसकेको चाहिँ छैन। भोलि क्यान्डलहरू हेरौँ। इन्डेक्स घट्दाखेरि अलिअलि त घट्छ फेरि है, त्यसको लागि चाहिँ प्रिपेयर हुनुपर्छ। Watching from KSA, thank you. Praveen Mani love break लागि thank you. Pungal है, हाई डिमान्ड। म मेरो साइडबाट यस्तो स्टकहरूमा चाहिँ एक्जिट साइड नै हेर्छु है, डिमान्ड देखेको मात्रै। के भयो आज पुङ्गल? 4% लस भएको स्टकमा हाई डिमान्ड कसरी भन्न मिल्यो? मेरो साइडबाट एक्जिट नै हो अघि भनेको कुराहरू नै। लभ ब्रेक लागि thank you Santosh Shrestha पुरुहाङ। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई भिडियो अलिकति लामो भयो होला, सरी त्यसको लागि। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।